हजुर जोरले नमस्ते सम्पूर्ण देश विदेश सरेर रहनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनी लेडिज एन्ड जेन्टलम्यान, विशेष गरेर हाइपरफोन ग्लोबलमा आबद्ध हुने सर मिस म्याडमहरू र आफन्तजनहरू सम्पूर्णलाई म हाइपरफोन लिडर तिलबहादुर मगर घर मेरो पाल्पा हाल कुवेतबाट र तपाईँहरूलाई म यो हु एक्सचेन्जमा भएको टिआरएक्समा मैले एक्सचेन्ज गरिसकेको छु। त्यसलाई कसरी बाइनान्समा लगेर बाइनान्समा चाहिँ युएसडीमा चाहिँ चेन्ज गर्ने अथवा बिटिसीमा चेन्ज गर्ने भन्ने बारेमा चाहिँ देखाउन गइरहेको छु। यति बेला मैले अब हु मार्केट स्पोट र फ्युचर मध्येमा मी बटनमा चाहिँ मैले क्लिक गरेँ। यहाँनिर तपाईँले टिआरएक्स देख्न सक्नुहुन्छ। यो अलरेडी मैले मोपलाई युएसडी र युएसडीलाई चाहिँ टिआरएक्समा चेन्ज गरिसकेको छु। यो ब्यालेन्स वालेटबाट स्पोटमा र स्पोटबाट फेरि ब्यालेन्समा चाहिँ ल्याइसकेको सबै साटेर अब यो टिआरएक्सलाई मैले बाइनान्स भन्ने यसमा टिआरएक्स नै सेन्ड गर्न चाहन्छु, विथड्र गर्न चाहन्छु। अब यसलाई चाहिँ मैले सिधै बेर नरिन टिआरएक्समा चाहिँ क्लिक गरेँ। अहिले चाहिँ यो स्पोट वालेटमा भए भर हामीले उता विथड्र गर्न सकिन्थेन, त्यसको भन्दाखेरि ब्यालेन्समै वालेटमा छ यो। अहिले त अब यो विथड्र गर्न सकिन्छ। मैले टिआरएक्समा चाहिँ क्लिक गरेँ। यो टिआरएक्स वालेट 256 वाला यहाँ देख्न सक्नुहुन्छ, त्यहाँनिर क्लिक गरेँ अनि मैले विथड्रमा क्लिक गरेँ। अनि यहाँ टिआरसीको सिस्टम छ। यदि हाइपरफोनमा इआरसीको सिस्टमबाट हामीले विथड्र त उताबाट गर्न मिल्छ नै होइन, इआरसीबाट त हाइपरफोनबाट चाहिँ हामीले इआरसीको सिस्टमबाट विथड्र गर्नुपर्छ। जब हाम्रो हु एक्सचेन्जमा आउँछ त्यसपछि टिआरसीको सिस्टम युज गरियो भने त्यसको लागि हामीले बाइनान्स युज गर्न चाहिँ बेटर हुने रहेछ। तथा टिआरसीको सिस्टमबाट हाम्रो फी चाहिँ एकदमै कम लाग्छ। त्यस कारण यहाँ पनि सिस्टम टिआरसी सिस्टम देखाइसकेको छ। त्यो टिआरएक्समा मात्रै पाउन सकिने रहेछ। त्यस पछाडि यहाँनिर विथड्र एड्रेस भनेर भनेको छ। मैले यसलाई मिनिमाइज गरेँ, मिनिमाइज गरेर राखेँ। अनि मैले बाइनान्स एकाउन्ट खोलेको छु। बाइनान्समा मैले क्लिक गरेँ अनि यहाँनिर डिपोजिट गर्ने हो। यहाँनिर मैले डिपोजिटमा क्लिक गरेँ। तल हेर्नुहोस् होम बटनमा छ यो, अरू मार्केटहरूमा वालेटमा हुन भएन, होममा छ। यहाँनिर डिपोजिट बटन देख्नुभएको छ तपाईँले। मैले डिपोजिटमा क्लिक गरेँ। यो चाहिँ मैले बिटिसी टिआरएक्स भनेपछि टिआरएक्समा चाहिँ मैले को वालेट चाहिँ मैले लिङ्क उता पठाउन चाहन्छु। टिआरएक्समा क्लिक गरेँ। टिआरएक्सको पनि टिआरसी 20 सिस्टम चाहिँ यहाँमा अनलाइन छ, यहाँनिर देख्नुभयो होइन, यहाँनिर टिआरएक्सको उसमै छ। त्यस पछाडि यहाँनिर चाहिँ वालेट एड्रेस भनेर भनेको छ। यहाँनिर चाहिँ पुस्तक जस्तो छ, जुन यो कालो कालो सिग्नलदेखि यहाँनिर चाहिँ लिङ्क छ, लिङ्कको राइट साइडमा चाहिँ एउटा पुस्तक जस्तो छ, त्यहाँनिर चाहिँ राइट साइडमा क्लिक गरेँ। कपिड एड्रेस भनेर भनेको छ, कपिड भइसकेको छ, राइट लागेको छ। अनि त्यसपछि मैले मिनिमाइज गरेँ अनि यहाँनिर चाहिँ पेस्ट गर्न गएँ। यो वालेट एड्रेसमा चाहिँ पेस्ट गर्न गएँ। मैले पेस्ट क्लिक गरेँ। भिसी लास्टको चाहिँ 4 भिसी अनि अगाडिको टिक्यू छ, यो मैले कन्फर्म भइसकेको छ, चेक गरेको हो। त्यस पछाडि अब विथड्र क्वान्टिटी भनेर भनेको छ, अलमा क्लिक गरेँ, सबैलाई अलमा क्लिक गरेँ। त्यसपछि ट्याक्स अप्सनल भनेको छ, यहाँ कोठा छ हो, त्यहाँनिर मैले क्लिक गरेँ। अनि त्यसपछि यहाँ प्लिज इन्टर पिएस भनेको छ, मैले बाइनान्स लेखेँ, बाइनान्स लेखेँ, सिङ्गल ब्याक आएँ। त्यसपछि यहाँनिर विथड्र गर्न भनेको छ, विथड्रमा क्लिक गर्न भनेको छ। फी चाहिँ 1 टिआरएक्स लाग्दा एकदम सस्तो छ, 255 जाँदो रहेछ, 56को साटो होइन। नै भने अरूमा चाहिँ अब जति हो त्यति नै फी काटिदिन्छ अहिलेको सिस्टम अनुसार। तपाईँले यदि थाहा पाउनु भएको छैन भने मैले विथड्रमा चाहिँ क्लिक गरेँ। अब यहाँनिर चाहिँ फन्ड पासवर्ड भनेर भनेको छ, उसको मैले फन्ड पासवर्ड हानेँ यो हु एक्सचेन्जको। त्यसपछि यहाँ एसएमएस कोड भनेको छ, इमेल पासकोड भनेको छ। यो गेट कोड र सेन्ड कोड भन्ने दुइटै मोबाइल र इमेलको चाहिँ दुइटैमा तल माथिको जुन ग्रिन छ त्यहाँ टाइम चालु गरी क्लिक गरेँ, गेट कोडमा क्लिक गरेँ अनि सेन्ड कोडको जिमेलकोमा पनि क्लिक गरेँ। 83 61 62, 83 61 62 यहाँ कोड दिइसकेको छ मोबाइल नम्बरबाट। अनि मैले जिमेलमा पनि चेक गर्छु, यसलाई मिनिमाइज गरेँ, जिमेल इनबक्स खोलेको छु, प्राइमरीमा अल मेलमा क्लिक गरेँ अनि मैले यहाँ फ्रेस गरिरहेको छु, तल आइसकेको छ। यहाँ अहिलेको टाइम 9:51 पिएम भएको छ कुवेतको, 9:51। यहाँनिर मैले देख्छु 32 15 39, 32 15 39, यहाँनिर चाहिँ 32 15 39। यो चाहिँ अब जिमेल र उसको मोबाइल नम्बर कोड हानिसकेको छ, राइट लगाएँ अनि कन्फर्म गरिदिएँ। विथड्र सक्सेस भनेर भनिसकेको छ। यहाँनिर सम्पूर्ण डिटेलहरू चाहिँ देखाइरहेको छ, 256 TRX। अब केही छिनमै म बिनान्समा जान्छु र त्यहाँ साट्न गइरहेको छु। एनी डाउट क्लिक फिडब्याक्स भनेर भनेको छ। म त्यस पछाडि अब म ब्याक आएँ। यहाँनिर देखाइसकेको छ नर्मल्ली 5 मिनटभित्र विथड्र हुन्छ भनेर यहाँ देखिरहेको छ। प्रोसेसिङमा छ। 256.84 TRX यो हु एक्सचेन्जबाट बाइनान्सको टिआरएक्समा नै गइरहेको छ। यहाँको टिआरएक्सबाट त्यो टिआरएक्सलाई हामीले बिटिसी अथवा युएसडी कुनै पनि हामीले एक्सचेन्ज गर्न सक्छौँ र त्यो पायरमा चाहिँ सेट हुने बिटिसीमा पनि हामीले एक्सचेन्ज गरेर सजिलो हुन्छ, सहज युएसडी भन्दा अझै। त्यसपछि त्यहाँनिर बिटिसी पठाइसकेपछि पायरमा बिटिसीबाट हामीले युएसडीमा चेन्ज गरेर डलरमा पनि डाइरेक्ट चेन्ज गर्न सक्छौँ अनि हामीले एयरटेलमा चाहिँ लान सक्छौँ। 5 मिनटभित्र चाहिँ यो जाँदैछ, प्रोसेसिङमा छ र त्यो पनि मैले देखाउन चाहन्छु बाइनान्समा। यहाँनिर सबै कन्फर्म 25, क्वान्टिटी चाहिँ 25 भएको रहेछ होइन, 256 थियो, 25 भएको छ र यहाँ फी एक लागेको छ होइन। सबै कुराहरू यहाँ चाहिँ कन्फर्म सक्सेस हुनको लागि प्रोसेसिङमा छ। यो प्रोसेसिङ कम्प्लिट भइसके पछाडि उता चाहिँ हामीले देख्न सकिन्छ। यहाँ प्रोसेसिङमा चाहिँ म कुरेर बसिराखेको छु। अवश्य पनि म 5 मिनट कुर्नेछु नै। यो कम्प्लिट भइसके पछाडि बाइनान्समा म तपाईँहरूलाई चाहिँ देखाउन चाहन्छु। चेन नेम यहाँनिर देख्न सक्नुहुन्छ। फी एकदमै सस्तो लाग्छ। जस्तै हामीले हाइपरफोनबाट यहाँ फीको कुरा गर्ने हो भने हाइपरफोनबाट पहिला पहिला 3.5 हु लाग्थ्यो, हु र डलर बराबर हो होइन। त्यस पछाडि बढ्दै गएर 6-7 लाग्यो, 9-10 डलर लाग्यो, त्यस पछाडि 15, 20, 25, अहिले 35तिर पनि पुगिरहेको छ। त्यो हामीले गर्नै पर्छ। त्यसमा चाहिँ हामीले हाइपरफोनबाट विथड्र गर्दाखेरि फीमा चाहिँ धेरै नै होइन, 200-300 हु चाहिँ विथड्र गर्न बेटर हुन्छ। त्यहाँबाट लाग्ने त लाग्छ नै। त्यस पछाडिको हामीले त्यतातिर हामीले इआरसीको चाहिँ सिस्टम युज गरिएको थियो होइन। इआरसीको चाहिँ हामीले लिङ्क लगाइएको थियो हाइपरफोनमा भने अब कुनै पनि चाहे बाइनान्स होस्, चाहे ओकेस होस्, चाहे कोइनबेस होस्, कुनै पनि उसमा चाहिँ यामो मोप ल्याइसके पछाडि अब हामीले भने इआरसी होइन टिआरसीको सिस्टम चाहिँ हामीले युज गर्नुपर्छ। टिआरसीमा पनि युएसडी र बिटिसी एकदमै कम आउँछ, त्यसै नै बढी इम्पोर्टेन्ट हुन्छ, त्यसमा चाहिँ हामीले साट्नुपर्छ। यहाँ टिआरसीमा जम्मा 1 टिआरएक्स लागेको छ, मानिलिउँ $1 जस्तै। नै भने यदि इआरसीको सिस्टम प्रयोग गरेको भए हामीलाई धेरै नै चार्ज लाग्छ, लगभग 20 पठाउने, 20 चाहिँ हाम्रो युएसडी पठाउने हो भने लगभग लगभग 18 नै काट्छ, त्यस्तो किसिमको भइरहेको छ अहिले। त्यसमा हामीले टिआरसीको चाहिँ सिस्टम युज गर्नुपर्छ। टिआरसीको सिस्टम र टिआरसीको सिस्टममा टिआरएक्सको चाहिँ मुद्रा चाहिँ युज गर्नुपर्छ भनेर चाहिँ बुझ्नु पर्यो। यहाँ अझै पनि प्रोसेसिङ देखाइरहेको छ, तर पनि म अब बिनान्सतिर चाहिँ जान्छु। अब टाइम हुन लागिरहेको छ। अहिले पनि यहाँ टिआरएक्समा यहाँ 0 भयो, तपाईँले देख्नु भर्खरै 0 भइसकेको छ। त्यस हुँदाखेरि यहाँ पैसा उता ट्रान्सफर भइसकेको छ बाइनान्समा, तपाईँले यहाँ देख्नुभयो। म ब्याक आएँ। अब म बाइनान्सलाई चाहिँ खोल्न चाहन्छु। बाइनान्समा यहाँ ब्याक आएँ। बाइनान्समा चाहिँ यहाँनिर टिआरएक्समा चाहिँ आउनुपर्छ। यहाँनिर अब वालेटमा मैले क्लिक गरेँ। वालेटमा क्लिक गरिसके पछाडि यहाँनिर अवश्य पनि टिआरएक्स चाहिँ P2P वालेटमा म चेक गर्छु। P2P वालेटमा चेक गर्दाखेरि युएसडी अब यहाँनिर टिआरएक्स फ्रन्टमै बस्नुपर्ने हुन्छ हैन। त्यस्तै गरेर अर्कोमा पनि चेक गर्छु। यहाँनिर ओभरभ्यू वालेटमा यहाँ देखाइरहेको छैन, स्पोटमा हैन। यहाँनिर आउँदैछ, म वेटिङमा छु, P2Pमा नै म बस्छु, किन भन्दा यहाँ सबै वालेटहरू देखाइरहेको छ। म केही म्यासेजहरू चाहिँ चेक गर्न चाहन्छु, म्यासेज आयो जस्तो लागिरहेको छ।
Verify number Google is your verification code. This अर्कै छ हैन। म फेरि पनि बिनान्समा जान चाहिरहेको छु। बिनान्समा गएँ, फेरि होममा यहाँनिर डिपोजिटमा पनि मैले चेक गर्न चाहन्छु। यहाँनिर पनि म चेक गर्छु। Task basic notification deposit successful you have भनेर यहाँनिर तपाईँले देख्नु 255 यहाँनिर चाहिँ डिपोजिट आइसकेको छ। यहाँनिर त्यही भएर नोटिफिकेसनमा देखाइसकेको छ। यहाँनिर बाइनान्समा अघि हामीले डिपोजिट सक्सेसफुल गराएको सक्सेसफुल भनिसकेको छ। ब्याक आएँ। सेटिङ के रहेछ, न्यू फोल्डिङ अलाउड यहाँनिर क्लिक गरेँ। फ्लोटिङ विन्डो डिस्प्ले, म ब्याक आएँ। यहाँनिर डिपोजिटमा मैले क्लिक गरेँ। यहाँनिर पनि देखाइरहेको छैन। एक मिनट, यहाँनिर म वालेट तल छ, home, market, trade, future and wallet. वालेटमा म क्लिक गरेँ। होममा क्लिक गरेँ। यहाँनिर पनि वालेट छ, त्यो वालेटमा चाहिँ देखाउनु पर्छ अवश्य पनि। बिएनबी, बिटिसी, इथेरियम ब्यालेन्समा चाहिँ यहाँनिर तल सेन्टर, यो वालेटमा हेरेँ मैले। यहाँ चाहिँ मैले कुरिराखेको छु। अवश्य पनि यहाँ देखाउन पर्ने टिआरएक्स। यहाँ रिफ्रेस गरिरहेको छु मैले, टिआरएक्सको लागि कुरिरहेको छ। आएको चाहिँ उसमा देखाइसकेको छ। ओभरभ्यूमा मैले क्लिक गरेँ। ओभरभ्यू स्पोट वालेटमा चाहिँ टिआरएक्स बसेर गएछ हैन। टिआरएक्स 255 यहाँनिर तपाईँले देख्न सक्नुभयो। 255 स्पोट वालेटमा बसिसकेको छ। स्पोट वालेटमा नै हामीले एक्सचेन्ज गर्न सक्छौँ। अब यो टिआरएक्सलाई मैले क्लिक गरेँ अनि यस स्पोटमा हुँदा नै हामीले एक्सचेन्ज गर्न सकिन्छ। जस्तै यो टिआरएक्स बिएनबी गर्ने कि हैन, टिआरएक्स यहाँनिर सबै कुराहरू यहाँ छ हैन। टिआरएक्सलाई मैले बिटिसीमा चाहिँ चेन्ज गर्न चाहन्छु। हो, यहाँनिर छ टिआरएक्स बिटिसी भनेर। हो, यो चाहिँ मैले क्लिक गरेँ टिआरएक्स बिटिसी। स्पोटमा चाहिँ हामीले साट्न चाहन्छौँ। जस्तै यहाँनिर अब बिटिसी भनेर भनेको छ, तर हाम्रो यो चाहिँ बाई हुँदैन, सेल हुन्छ। त्यस कारण मैले सेलमा क्लिक गरेँ। यहाँनिर टिआरएक्स देखायो 255 समथिङ। मलाई चाहिँ बिटिसीमा एक्सचेन्ज गर्नु परेको छ, किन भन्दा मैले त्यो बिटिसी बिटकोइन्स मैले फायरमा लान चाहिरहेको छु। अब यहाँ मैले साट्न गइरहेको छु। यतिखेर अब सेल गर्दाखेरि हामीले यो हरियोमा चाहिँ वारपारीमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। तल्लो यो हरियो उसमा चाहिँ क्लिक गर्छु। हो, यो तल्लोमा चाहिँ मैले क्लिक गरेँ। यहाँ चाहिँ वारपार देखाइरहेको छ तल्लो। यहाँनिर क्लिक गरेँ अनि 100मा क्लिक गरेँ। 100मा क्लिक गरेपछि सेल टिआरएक्स भनेर भनेको छ। सेल टिआरएक्सलाई पनि मैले क्लिक गरिदिएँ। सक्सेस भनेर भनिसकेको छ। अब मैले बिटिसीमा चेक गर्छु। म होममा आएँ। होममा आइसके पछाडि वालेटमै अब यहाँनिर तपाईँ देख्न सक्नुभयो बिटिसीमा चाहिँ आइसकेको छ। टिआरएक्समा चाहिँ ट्रोनमा तपाईँको स्पोटमा अहिले अन्डरलाइन छ, स्पोट वालेटको बिटिसीमा गइसकेको छ। बिटिसीमा समथिङ गइसकेको छ। अब यो बिटिसीबाट म विथड्र गरेर बिटिसीलाई म क्लिक गर्छु।
विथड्र गर्छु। मैले यहाँबाट विथड्र क्लिक गर्छु। विथड्र क्लिक गरिसके पछाडि गेट एड्रेस एन्ड नेटवर्क भनेर भनेको छ। विथड्र, त्यस पछाडि म यसलाई चाहिँ मिनिमाइज गर्न चाहन्छु। मिनिमाइज गरेँ, यहाँ ब्याक गरेँ, म पायरको एकाउन्ट खोल्छु। मैले बिटकोइनको एड्रेस लिएर जान चाहन्छु। बिटकोइनमा क्लिक गरेँ, एड मनीमा क्लिक गरेँ, यो बिनान्सको एड्रेस बिटकोइन्स कपी एड्रेस गरेँ अनि मिनिमाइज गरेँ। यहाँनिर चाहिँ मैले बिटिसीको एड्रेस पेस्ट भनेर भनेको छ। यहाँनिर चाहिँ पेस्ट गर्न चाहेँ। फर्स्ट पहिलो चाहिँ W6 छ, लास्ट चाहिँ TJ7 छ। यहाँनिर मैले चाहिँ TJ7 3333 TJ7, एक मिनट, यहाँनिर लामो रहेछ एड्रेस। यहाँनिर अलिकति गल्ती भएको छ। नेटवर्क एड्रेस, एक मिनट, एक मिनट, एक मिनट, बिटिसी नेटवर्क, एक मिनट, ब्याक गरेँ, 33 लामो हुँदो रहेछ। फेरि पनि म त्यसलाई कपी गर्न चाहन्छु। 33P अनि TJ7 रहेछ। फेरि कपी गरेँ अनि फेरि मिनिमाइज गरेँ अनि यही नै ल्याउन चाहन्छु। एड्रेसमा पेस्ट गरेँ, 33 वाला ठिकै छ, अगाडि 33 अनि TJ7 सही राइट छ। यहाँनिर चाहिँ यताभन्दा पछाडिको देखाउन मिलेन, करेक्ट छ। अनि नेटवर्क बिटिसी ERC नै बिटिसी नै हो, ठिक छ, बिटिसी नै कन्फर्ममा छ बिटिसी। अनि आएर त्यसपछि amount max BTC, max BTC एमाउन्टसम्म बिटिसीमा एमाउन्ट चाहिँ मिनिमम यति। अनि मार्क्समा क्लिक गरेँ। मार्क्समा क्लिक गरे पछाडि सबै जति छ त्यहाँ भएको सबै भनेर भनेको छ। तल टिप्स यति यति बिटिसी भनेर भनेको छ, लन, अनि त्यस पछाडि रिसिभ एमाउन्ट यति यति बिटिसी भनेर भनेको छ। त्यस पछाडि मैले यहाँनिर विथड्रमा चाहिँ क्लिक गरेँ। नेटवर्क यति सबै भनिसकेको छ, एड्रेसहरू। विथड्रमा क्लिक गरेँ। एक minute, withdraw must be at least यति बिटिसी, बिटिसी चाहिँ यहाँ कम्ती भइरहेको छ। मार्क्समा क्लिक गरेँ। क्लिक गरिसके पछाडि विथड्र यहाँनिर चाहिँ कम्ती भएको कारणले विथड्र भइरहेको छैन। मैले यहाँ थपेर विथड्र थपेर मैले विथड्र गर्न चाहन्छु। Thank you so much. अवश्य पनि यो डिपोजिटलाई मैले पायरमा पुर्याउन चाहिरहेको छु, पायरमा पुग्छ। बाँकी हाइपर फन्डको जति पनि उएक्सन छ त्यसमा चाहिँ यो बाइनान्समा जम्मा गरेर मैले पायरमा लग्न चाहिरहेको छु। थोरै भएको कारण भनिरहेको छ। अवश्य पनि म एड गरे पछाडि ट्रान्सफर हुन्छ। Thank you so much.